हामीले गरेको बिल अनुसारको रकम बुझाएन भने हामी आफ्नो प्रक्रियामा फेरि पनि लाग्नेछौँ। र अब नेपाल सरकारले पनि भनिसकेको अवस्था छ, 15 दिनभित्र बक्यौता रकम असुल उपर गर्नु। यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय सबैको एकमुष्ट दायित्वभित्र आएको छ। 15 दिनभित्र यो बक्यौता रकम उठेन भने नेपाल सरकारले र ऊर्जा तथा जलस्रोत मन्त्रालयले पनि जिम्मेवारीपूर्वक यो बक्यौता उठाउनेतिर अगाडि बढ्छ भन्ने मलाई पूर्ण विश्वास छ। विद्युत प्राधिकरण आफ्नो नियम कानुन अन्तर्गत हामी अगाडि बढ्नेछौँ। अब 15 दिनपछि पनि बुझाइएन भने यो नेपाल सरकार, ऊर्जा तथा जलस्रोत मन्त्रालय र विद्युत प्राधिकरणको मात्रै पनि यो चासोको विषय अथवा सरोकारको विषय रहेन। अब यो आम पब्लिक, सर्वसाधारण र आम सञ्चारकर्मी साथीहरूको पनि ठुलो सरोकारको विषय रहेको छ। जनसरकारको विषय रहेको हुनाले यो आम जनसरकारको विषयलाई आम पब्लिकबाट पनि यो विषय गम्भीर रूपमा उठ्ने छ भन्ने मलाई लागेको छ। इन्डस्ट्रीको टेरिफ महसुल पनि हामीले त्यही हिसाबले डेडिकेटेड र ट्रङ्क लाइनको टेरिफ हटाएर नेपालमा ग्राहस्थ ग्राहकको भन्दा पनि औद्योगिक ग्राहकको महसुल कम छ, विश्वमै नभएको चिज नेपालमा छ। त्यो भएको हुनाले हामीले औद्योगिक ग्राहकहरूलाई सधैँ नै बढावा दिइरहेछौँ र उहाँहरूको जति जबसम्म त्यो प्रडक्टहरू, सामानहरू बिक्री हुँदैन, त्यो बिक्री नभएसम्म उहाँहरू लाइन जोड्न यहाँ अगाडि आउनुहुन्न। 10-15 दिन भएपछि एउटा ह्याभोक क्रिएट गर्नुहुन्छ उहाँहरूले र बेरोजगार बढ्यो, बेरोजगारी बढायो, यो चाहिँ नेपालको इकोनोमिक स्थिति तहस नहस गरायो भन्ने लाइनमा उहाँहरूले जुन किसिमको इमोसनल ब्ल्याकमेलिङ गर्न खोज्नुहुन्छ, त्यसपछि बाध्य भएर सरकारले केही न केही निर्णय गराउनु पर्ने बाध्यता उहाँहरूले सिर्जना गर्नुहुन्छ। यो अहिलेको लागि यो राम्रो कुरा होइन, सधैँ सधैँ नै यस्तै भइरहेको छ। यो सरकारले उद्योगीलाई हेर्नुपर्छ, सबैलाई हेर्नुपर्छ, तर तिर्नुपर्ने चिजहरू उहाँहरूले पनि तिर्नुपर्छ। 17-18 घन्टाको लोड सेडिङ थियो, त्यो बेला सर्वसाधारणभन्दा बढीको ले भन्दा बढी चाहिँ प्रयोग गरेर जुन प्रडक्टहरूबाट उहाँहरूले फाइदा लिनुभएको छ र अहिले आएर बक्यौता तिर्न सकिँदैन भन्नु त्यति न्यायिक हुन्छ जस्तो मलाई लाग्दैन। 8 अरब 22 अरबको कुरा भन्दा पनि विद्युत प्राधिकरणमा ठुला उद्योगीहरूको बक्यौता नउठाउने र उठाउन नसक्ने, ठुला औद्योगिक घरानाहरूको लाइन जोड्दै जाने र हाम्रा चाहिँ 1000 रुपियाँ तिर्न नसक्दा पनि लाइन काटिने, वर्षमा करिब 2 लाख लाइन काट्छौँ। त्यो अवस्था सिर्जना भएको छ र सबै ठाउँमा हाम्रो चाहिँ कलेक्सन सङ्कलन घट्दै गएको छ। 10 देखि 11 अरब हाम्रो प्रत्येक महिनाको हाम्रो राजस्व उठ्नुपर्छ। त्यसमा करिब 7 देखि 8 अरब रुपियाँ हामीले विद्युत प्राधिकरणले पिपिए गरेका आइपिपीहरूलाई तिर्नुपर्छ महिनामा 7 देखि 8 अरब। करिब 2 अरबको हाम्रो प्रशासनिक र मेन्टेनेन्स खर्च महिनामा जान्छ। करिब 10 अरब त नेट खर्च छ। र यत्रो धेरै ठुला प्रोजेक्टहरू, प्रसारण, वितरण, अपग्रेडेसनका यति धेरै प्रोजेक्टहरू छन्, यति धेरै लगानी गर्नुपर्ने छ। अहिलेसम्म हामी धानिरहेका छौँ, आन्तरिक सोर्सले पनि हामीले धेरै कुराहरू काम गरिरहेका छौँ। जेनेरेसनमा लगानी गर्नुपर्ने, प्रसारणमा, डिस्ट्रिब्युसनमा लगानी, यो नगद प्रवाहको ठुलो चाहिँ समस्या उत्पन्न हुन सक्छ। यस्तै एरियर्सहरू, यस्ता जुन हाम्रो रिसिभेबलहरू बढ्दै जाँदाखेरि ठुलो चाहिँ समस्यामा पर्न सक्छ। अब नेपाल सरकारले विद्युत प्राधिकरणलाई दिँदै आएको जुन बजेट छ त्यसमा पनि सङ्कुचन, धेरै सङ्कुचन हुँदै आएको छ। करिब करिब 30 अरबसम्मको चाहिँ नेपाल सरकारको बजेट आउने गरेकोमा अहिले 3-4 अरबमा पनि अरबमा झरेको छ। त्यो भनेको हाम्रो ट्याक्स तिर्न पनि पुग्दैन। त्यो भएको हुनाले प्राधिकरणले यदि आफ्नो फाइनेन्सियल हेल्थ राम्रो गर्न सकेन, अहिलेसम्म हामी 10-12 अरब, 12-15 अरब नाफा गर्दै अगाडि बढ्यौँ, हामीले धेरै लगानी पनि गऱ्यौँ, तर क्यास फ्लो, नगद प्रवाह हामीलाई धेरै आवश्यक छ। यसरी 40-50 अरबसम्म हाम्रो रिसिभेबल जुन हामीलाई प्राप्त हुनुपर्ने रकम चाहिँ बढ्दै जाँदाखेरि यसले ठुलो समस्या पार्ने देखिन्छ। यसलाई पनि गम्भीर रूपमा नेपाल सरकार सम्पूर्ण निकायले हेर्नुपर्छ, किनभने यो विद्युत प्राधिकरणले आइपिपीहरूलाई पावर पर्चेज बापत हामीले पैसा तिर्न सकेनौँ, त्यसको डिफल्ट भयो, 8 अरब महिनाको तिर्न सकेन भने त्यसको इकोनोमीमा कति ठुलो इम्प्याक्ट पर्छ त्यो गम्भीर विषय छ। यो हाइड्रो पावरमा लगानी समाप्त हुनेछ, प्राइभेट ब्याङ्कहरूलाई तिर्नुपर्ने सबै ऋण डिफल्टर हुनेछन् र सबै प्रोजेक्टहरूमा आइपिपीहरू जति पनि हाइड्रो पावर प्रोजेक्टहरू छ, आम सर्वसाधारणको लगानी छ, त्यो आम सर्वसाधारणको लगानी डुब्ने अवस्थामा जानेछ। यो डेडिकेटेड ट्रङ्क लाइनको बिल हामीले गरेका छौँ, यो हाम्रो बिल सही छ। यो बिल हामीले टिओडी मिटरबाट लिएको डाटा अनुसार नै गरेका छौँ। यो बिल सही छैन भनेर उद्योगी साथीहरू अदालतमा जानुभएको थियो, नियमन आयोग जानुभएको थियो, सार्वजनिक लेखा समितिमा जानुभएको थियो। सबै निकायले यो डेडिकेटेड ट्रङ्क लाइनको बिल सही छ भनेर उहाँहरूको मुद्दा खारेज गरेको अवस्था छ। करिब 90वटा मुद्दा खारेज भएको अवस्था छ। नियमन आयोगले भर्खरै यो विद्युत महसुलको बिल जुन प्राधिकरणले उठाउन खोजिएको छ, एक किस्ता नबुझाएसम्म, किस्ता तपाईँहरूले आफूले निर्धारण गर्नुहोस्, यकिन गर्नुहोस् र एक किस्ता नबुझाएसम्म लाइन नजोड्नुहोस् र यो बिल उठाउनुहोस् भनेर हामीलाई निर्देशन दिएको छ नियमन आयोग। अब जब ट्रान्सफर्मरको कुरा आयो, 20 अरबको ट्रान्सफर्मर राखेको छ भनेपछि हामीले धेरै कुरा हेऱ्यौँ। हेर्दाखेरि हामीसँग ट्रान्सफर्मर कति रहेछ त स्टकमा भन्दाखेरि 650को हाराहारीमा, करिब करिब 700को हाराहारीमा ट्रान्सफर्मर स्टक रहेछ। त्यसको कस्ट करिब करिब 27 करोड रुपियाँ रहेको हामीले देख्यौँ। अब यो ट्रान्सफर्मर चाहिँ हरेक दिनै करिब करिब कहिले कुनै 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 दिन त हाम्रो 100वटा जति चाहिँ जडान हुन्छन् देशभरि, होइन, हरेक दिन चाहिन्छ। हामीले 10% मात्रै चाहिँ हाम्रो स्टक राख्नु पऱ्यो भने 5000वटा ट्रान्सफर्मर स्टक राख्नुपर्छ। अस्ति भर्खरै चाहिँ त्यत्रो चाहिँ बाढी आयो, 200वटा ट्रान्सफर्मर बगायो, 200वटा ट्रान्सफर्मर हामीसँग चाहिँ स्टक नभएको हालत के हुन्थ्यो? हामीले दसैँ अगाडि नै त्यो 200वटा ट्रान्सफर्मर राखेर चाहिँ सप्लाई रिज्युम गऱ्यौँ। अब हामीसँग ट्रान्सफर्मर चाहिँ देशभरि विद्युतीकरणलाई चाहिन्छ, लोड थप हुन्छ, तत्कालै आवश्यक हुन्छ, यति धेरै चाहिँ गइरहन्छ, मिटर गइरहन्छ, लाखौँ मिटर गइरहन्छ महिनामै। त्यो स्टक भएन भने मैले चाहिँ डिमान्ड आएपछि टेन्डर गर्न थाल्यो भने टेन्डर गर्नलाई स्वीकृत हुनलाई 6 महिना, त्यसपछि आउनलाई 1.5देखि 2 वर्ष, अनि 2 वर्षसम्म के गर्ने, अनि यो सिस्टमै कोल्याप्स हुन्छ। तर म माथि लगाउने गरिएको आरोपको खण्डन गर्दै देश र संस्थाको हित र राजस्व उठाउने उद्देश्य बाहेक आफ्नो कुनै व्यक्तिगत र राजनीतिक स्वार्थ नभएको प्रष्ट पार्न चाहन्छु। संस्थामा रहेर मैले कुनै राजनीति गर्नु र व्यक्तिगत फाइदाको लागि नाजायज कार्य गर्नु मलाई आवश्यक छैन। के मैले राजस्व उठाउन खोज्नु राजनीति गरेको हुन्छ? संस्थाको राजस्व उठाउन खोज्दा हामीले नाजायज रकम उठाउन खोज्यो भन्ने हुन्छ? त्यो सरासर गलत हो। अब लोकप्रियताको नाममा जे पनि गर्छ कुलमान घिसिंगले, जे पनि चाहिँ अगाडि चाहिँ गरेपछि त्यो चाहिँ दुःख दिने हिसाबले अगाडि बढ्छ भन्ने लाइनको कुरा त्यो पनि गलत हो। म सरासर खण्डन गर्न चाहन्छु। मैले नेपालको संविधान ऐन कानुन भित्र रहेर काम गरेको छु। त्यो काम संस्थाको हित, देशको हितको लागि मात्रै होस् भन्ने म चाहन्छु। अर्को कुरा, जनतामा लोड सेडिङको अँध्यारोमा राखेर उद्योगीले उपयोग गरेको विद्युतको बक्यौता रकम म कुनै पनि हालतमा कानुन बमोजिम उठाउने प्रतिबद्धता गर्दछु। म कुनै पनि हालतमा विचलित हुने छैन। दृढ भएर उच्च मनोबलका साथ लाग्नेछु। कुनै निकायको निर्णय होइन, नेपाल सरकार मन्त्री परिषदको निर्णय जे छ त्यो अनुसार हामी चल्ने हो, त्यही अनुसार हामी चलिरहेछौँ। हामीले एक्सेल सिटमा बिल सहित पठाएको छौँ उहाँहरूलाई। छुट बिल भनेको हामीले चाहिँ एउटा चिठीमा पठाउँछौँ, तपाईँलाई घरमा पनि त्यो बिल पठाउँदाखेरि एउटा सानो चिट्ठा आउँछ हो, है। अब हामीले छुट बिल भनेर उहाँहरूले हाम्रो टिओडी मिटरको T1 मा कति, T2 मा कति खपत भयो, T3 मा कति खपत भयो, त्यसको डाटा कति थियो, खपत कति थियो, त्यसको प्रिमियम शुल्क कति हो, त्यो हिसाब गरेर एक्सेल सिट समेत पठाएको छ।
वर्षको 18 अर्ब तिरिराख्नु भएको छ। अब यो चाहिँ अब तपाईँ र सञ्चार के अरे, तपाईँ र के अरे, ऊर्जा मन्त्री कति कमिसन खानुहुन्छ भनिदिनुहोस् न कृपया।
इन्डियामा हामीले हरेक दिन बिडिङ गरेर लिन्छौँ, बिडमा जे आए त्यही गरेर लिन्छौँ। हामीले बेच्दा पनि महँगै बेचेका छौँ। अब इम्पोर्ट हामीले घटाउँदै गइरहेछौँ। हरेक दिन हामीले ट्रेडिङ गरेर, तपाईँले चाहिँ मार्केटमा चाहिँ बिड गरेर ट्रेडिङ गरेर लिएको विद्युतमा कसले भन्नुहुन्छ कमिसन खायो? यो गलत चाहिँ एलिगेसन हो। यो।